एउटा सानो परिवार जो एकदमै गरिब हुन्छ। परिवारमा 4 जनाको सदस्य हुन्छन्, बुवा, आमा, छोरा र छोरी। बुवाको परदेश जाने आउने क्रम चलिरहेको हुन्छ। बुवाको सानो कमाइले घर खर्च टारिरहेका हुन्छन्। छोराछोरी पढाउने क्रम चलिरहेको हुन्छ। केही वर्ष बित्दै जान्छ र परदेशमा काम गर्ने क्रममा बुवाको दुवै हात मेसिनले काटिदिन्छ। बुवा केही पैसाहरू लिएर घरमा आउनुहुन्छ। त्यो केही मात्र पैसाले कति दिन मात्र चल्थ्यो र अब घरमा कमाउने मान्छे पनि कोही थिएन। अनि बुवाको दुवै हात पनि छैन। घरमा बिहान त खाइयो, अब बेलुका के खाने हो भनेर दिनभरि सोच्दै बस्ने स्थिति आइसकेको थियो। बुवा आमाको आँसु देख्न नसकेर 16 वर्षको उमेरमा पढ्दा पढ्दै छोराले काम गर्न थाल्छ, काम खोज्न थाल्छ। गाउँमा काम धेरै नपाइने भएकोले ऊ परदेशिने निर्णय लिन्छ। थोरै मात्र भएको घर जमिन बैंकमा बन्दकी राखेर छोरा सात समुद्र पारीको त्यो बिरानो मुलुक, त्यो अन्जान सहरमा पुग्छ। परदेशको 55-60 डिग्रीको तापमा गर्मी नभनी घरको स्थिति सम्झेर काम गर्न थाल्छ। केही समय, केही महिना बित्दै जान्छ। समय अनुसार ऊ पनि काम गर्दै जान्छ अनि घरमा पैसा पठाउने क्रम चलिरहेको हुन्छ। उसको बुवा आमा असाध्यै खुसी हुनुहुन्छ कि खुसीको सीमा नै भेटिँदैन। त्यसको केही दिनपछि कोरोना भाइरसको ठुलो सङ्कट विश्वमा आउँछ। परदेशका सबै कम्पनीहरू धमाधम बन्द हुन्छन्। विश्वका सबै देशहरूमा लकडाउन लाग्छ। सबै बाटोहरू बन्द, बजारहरू बन्द। काम गर्न गएका हजारौँ मजदुरहरू बन्द कोठामा बस्नुपर्ने अवस्था हुन्छ। त्यो मध्ये एउटा ऊ पनि पर्छ। बन्द कोठामा बसेको करिब 2 महिनापछि उसको घरबाट बुवाको फोन आउँछ। छोराले हतारिँदै फोन उठाउँछ र भन्छ, बुवा ढोक गरे। छोराको आवाज सुन्ने बित्तिकै बुवाको आँखा रसाउँछन् अनि बुवाले भन्नुहुन्छ, आशीर्वाद छ छोरा, तिमी ठिक छौ भनेर। अनि छोराले भन्छ, म ठिकै छु बुवा, अनि तपाईँहरू सन्चै हुनुहुन्छ? बुवाले भन्नुहुन्छ, हाम्रो पिर नगर छोरा, हामी सबै सन्चै छौँ, बरु आफ्नो ख्याल गर है। यत्तिकैमा आमाले सोध्नुहुन्छ, कसको फोन हो भनेर। बुवाले आमाको हातमा फोन दिँदै भन्नुहुन्छ, छोराको फोन हो भनेर। आमा हतारिँदै भन्नुहुन्छ, बाबु सन्चै छौ तिमी? छोराले भन्छ, आमा ढोक गरे है, सन्चै हुनुहुन्छ? आमाले भन्नुहुन्छ, हामी सन्चै छौँ बाबु, अनि तिमी नि आफ्नो ख्याल गर है, कोरोनाको महामारी निकै बढेको छ। कुरा गर्दा गर्दै आमा छोरा दुवै फोनमा एकदमै रुन्छन्। आमाले भन्छन्, बाबु बैङ्कको किस्ता नतिरेको पनि 3 महिना भइसक्यो, अब केही दिनसम्म नतिरे घर जमिन लिलाम हुन्छ रे, अब के गर्ने होला, घरमा खाने खर्च पनि सकियो। अनि छोराले भन्छ, आमा तपाईँहरू चिन्ता नलिनु, केही दिनको लकडाउनको कुरा त हो, त्यसपछि सबै ठिक हुन्छ। यत्तिकैमा फोन अचानक काटिन्छ। अनि बुवाले भन्नुहुन्छ, मोबाइलमा पैसा सकियो जस्तो छ। तर त्यो वास्तवमा घरमा आमा बुवाको दुःख सुन्न नसकेर छोराले फोन काटेको हुन्छ। त्यो दिन, त्यो रात छोराको मनमा अनेक कुराहरू खेलिरहेका हुन्छन्। सँगै गएका साथीहरू सँगै गएका साथीहरू पनि बेहोस अवस्थामा हुन्छन्। बाँच्नुको कुनै अर्थ नै नभएका कुराले उसको मनलाई घोचिरहेको हुन्छ। वास्तवमा उसले सुसाइड गर्छ। बन्द कोठामा चलिरहेको पङ्खामा झुन्डिएको उसको साथीहरूले भेटाउँछन्। उसले सुसाइड नोट छोडेको हुन्छ। त्यसमा यस्तो लेखिएको थियो, मेरो प्यारो आदरणीय बुवा आमा, यो जन्ममा तपाईँको ज्ञानी छोरा त बने, तर तपाईँहरूलाई सुख दिन र तपाईँहरूको आँसु पुछ्न कहिले सकिनँ। मलाई माफ गर्नु है। अर्को जन्ममा म तपाईँकै प्यारो छोरा बनेर तपाईँहरूलाई सधैँ खुसी राख्नेछु। तपाईँहरूकै प्यारो छोरा।